पार्टीको वार्षिकोत्सवको सुखद उपलक्ष्यमा पार्टी पंक्ति सम्पूर्ण नेता कार्यकर्ता र आम जनतालाई हार्दिक बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु कि हाम्रो पार्टीलाई माया गरिदिनु भएको छ र पार्टीप्रति चाहिँ एउटा विश्वास जागृत भएको छ र विश्वास चाहिँ बढ्दै गएको छ जसपा वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्छ भनेर। तर पार्टीको एक वर्षको कार्यको मूल्याङ्कन गर्दाखेरि कोभिडले अलिकति असहज परिस्थितिमै हाम्रो पार्टी एकीकरण भएको हो, तर तत्पश्चात पनि पार्टीले अलिकति गति लिन सकेको छैन। किन भन्दाखेरि दुईटा मूल ध्येय थियो हाम्रो पार्टी एकीकरण गर्दा। एउटा चाहिँ के थियो भने यो नेपालको राजनीतिक इतिहासमा विभिन्न आन्दोलनहरूलाई सम्मिश्रण गरेर नेतृत्व चयन गर्ने भन्ने एउटा उद्देश्य थियो र सामूहिक सबै नेतृत्वको चाहिँ सम्मिश्रण भएको पार्टी चाहिँ जसपा हो, जसपाको नेतृत्व हो भनेर चाहिँ देखाउन खोजिएको थियो। र अर्को विषय के थियो भने परम्परागत रूपले पुरानो पार्टीहरूले जुन मुद्दाहरू उठान गर्न सकेको थिएन र जुन यो भ्रष्टाचार, अनियमितता, आन्तरिक लोकतन्त्रको खाँचो, परम्परागत शैलीले चाहिँ पार्टी चलाउने, यो सबैको विकल्पमा चाहिँ जसपा पार्टी वैकल्पिक लोकतान्त्रिक शक्ति बन्छ भन्ने उद्देश्य थियो। त्यो उद्देश्य अनुरूप चाहिँ पार्टीको समायोजनको जुन तपाईँको चाहिँ कार्यक्रम हो त्यो चाहिँ अपेक्षाकृत ढङ्गले अगाडि बढ्न सकेन। अर्को कुरा पार्टीको चाहिँ वैचारिक जुन मन्थन हुनुपर्ने थियो र स्कुल विभागको जुन कार्यक्रमहरू हुनुपर्ने थियो, त्यसमा चाहिँ हामीले राजनीतिक नीति तथा कार्यक्रम र आर्थिक रूपान्तरणको कार्यक्रम यसमा चाहिँ पार्टीले राम्रोसँग चाहिँ प्रष्टता ल्याउन सकेन र समायोजनको कार्यक्रम चाहिँ ढिलाइ भयो। त्यसैले अलिकति चाहिँ नि अपेक्षाकृत यसले गति लिन सकेन कि भन्ने चाहिँ चिन्ता छ।
ओलीले अध्यादेश ल्याएर पार्टी मिलाइदिए, अब फेरि ओलीकै कारण चाहिँ अब पछिल्लो चरणमा आउँदाखेरि वैचारिक ध्रुवीकरणमा पुगेर पार्टी पुनः विभाजनको दिशातर्फ जाने हो कि अहिले जुन सिनारियो देखिरहेको छ भनेर धेरै विश्लेषण चर्चा पनि हुने गर्छ। परिस्थिति यस्तै हो।
मलाई त्यस्तो लाग्दैन, किन भन्दाखेरि चुनावमा पनि प्रदेश 2 मा पूर्व राजपा र पूर्व समाजवादी पार्टीको गठबन्धन गरेर हामी चुनावमा गएका थियौँ र दुईटै पार्टी एकीकरण हुनुपर्छ भन्ने कुरा चाहिँ मलेठ घटना पश्चात नै यो छलफलको विषय थियो र दुईटै पार्टी बीचमा चाहिँ एकीकरणको लागि कार्यदल स्तरमै वार्ता संवाद चलिराखेको अवस्था थियो। त्यसैले त्यो बिचमा चाहिँ यो केपी शर्मा ओलीजीले यो दल फुटाउ भन्ने जुन अध्यादेश ल्याइदिनु भयो त्यसले अलिकति त्यो स्पिडअप गरिदिने काम गर्यो, त्यसलाई चाहिँ एउटा मूर्त रूप दिने काम गर्यो। तर त्यसै कारणले हामी एक भएको होइन। अर्को कुरा के छ भने प्रदेश 2 मा हाम्रो सरकार छ र त्यो सरकारलाई जोगाउनलाई पनि हामीले एकीकरण गरेको हो र एकीकरण गर्दाखेरि खुला हृदयले गरेको हो। म सम्झिन्छु समाजवादी पार्टीको अध्यक्ष उपेन्द्र यादवजीले एउटा सादा पेज ल्याउनुहोस्, म सिग्नेचर गरिदिन्छु, जे जे लेख्न मन लाग्छ लेख्नुहोस्, तर पार्टी एकीकरण गरिदिनुहोस्, पार्टी जोगाइदिनुहोस् भनेर आदरणीय महन्त ठाकुरजीले भनेको कुरा त्यो रातको कुरा म अझै सम्झना छ मलाई। त्यसैले एकदम खुला हृदयले चाहिँ पार्टी एकीकरण भएको हो र त्यसमा चाहिँ हामीले पनि आदरणीय महन्त ठाकुरजी, राजेन्द्र महतोजीले पनि कुनै कन्डिसन राख्नु भएन। भन्नुभयो अब यो जब एक हुने हो भने त सकेको हो नि त, एक हुने पार्टी हाम्रो पार्टी हो, त्यसको नेतृत्व हामी नै हुने हो, त्यसैले यो कन्डिसनलमा चाहिँ जानु हुँदैन भनेर हामीले समानताको आधारमा चाहिँ पार्टी एकीकरण गरेको हो। त्यसैले यो यसो हेर्दाखेरि चाहिँ एकदमै खुला हृदयले यो गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएरै एकीकरण भएको हो। त्यसैले आफ्नो सरकार जोगाउनलाई पनि एकीकरण भएको हो। मलेठ घटनाको चाहिँ नि त्यो शहीदहरूको मर्म भावना अनुसार पनि यो एकीकरण भएको हो। अर्को गठबन्धनमा जुन हामीले चुनावी परिणाम प्राप्त गऱ्यौँ त्यसले पनि हामीले एउटा के दिशानिर्देश गर्यो भने एकताबद्ध भएर जाँदाखेरि त झन् राम्रो गर्न सकिन्छ भनेर एकीकरण भयो। तेस्रो चौथो कुरा चाहिँ के थियो भने यो फुटाउ र राज्य गर जुन केन्द्रको नीति थियो त्यो नीतिको शिकार बन्नु हुँदैन र एउटा चाहिँ मेच्योर्ड पोलिटिकल चाहिँ प्रोसेसमा हामीले चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी एकीकरण गऱ्यौँ। र पाँचौँ महत्त्वपूर्ण विषय के थियो भने हिमाल पहाड मधेसलाई एउटा वैकल्पिक लोकतान्त्रिक शक्तिको रूपमा चाहिँ पार्टीले अगाडि बढाउनुपर्छ र एउटा नयाँ विकल्पको रूपमा जानुपर्छ र यसको एउटा अभाव पनि छ र यो स्पेस पनि छ नेपालको चाहिँ राजनीति वृत्तमा भनेर हामी चाहिँ यो एकीकरण गरेका हौँ। त्यसैले म चाहिँ तपाईँलाई के भन्छु भने कसैको सरकार टिकाइदिनैलाई हाम्रो पार्टी फुट्नुपर्ने आवश्यकता छैन र अहिले पार्टीमा त्यस्तो वैचारिक मतभिन्नता चाहिँ छैन। किन भन्दाखेरि जनता समाजवादी पार्टी नेपाल भनेको थरुहट र मधेस आन्दोलनको जगमा बनेको पार्टी हो र त्यो आन्दोलनसँग सम्बन्धित केही ड्यु हाम्रो आउटस्ट्यान्डिङ मुद्दाहरू छ। त्यो मुद्दाहरूको सन्दर्भमा सरकारसँग वार्ता चलिरहेछ, छलफल चलिरहेछ। त्यो छलफल सकारात्मक दिशामा गइराखेको छ र त्यसबाट चाहिँ सिङ्गो जसपाको नेतृत्व चाहिँ विमुख हुन पाउँदैन। आफ्नो नेता कार्यकर्ता, आफ्नो सांसद जेलमा छ, 1200 भन्दा बढी नेता कार्यकर्तामाथि मुद्दा लागेको छ। चाहे त्यो राजबन्दी रिहाईको कुरा होस्, चाहे मुद्दा फिर्ताको सवाल होस्, चाहे लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सवाल होस्, चाहे तपाईँको जन्मसिद्धको आधारमा नागरिकता प्राप्त गरेको नागरिकको सन्तानहरू वंशजको आधारमा नागरिकता प्राप्त गर्न सकिराखेको छैन, 5.5 लाख युवा युवतीहरू बेरोजगार भएको छ, अध्ययन गर्न पाएको छैन, देश विदेश जान पाएको छैन, चाहे त्यो समस्याको समाधान होस्। र अर्को तपाईँको चाहिँ संविधान संशोधनको सन्दर्भ जुन हामीले सुरुदेखि उठाइराखेको हो, प्रथम ड्राफ्ट बनेर जब त्यो विचार विमर्श लिने भनेर जनतामा गयो त्यही बेलादेखि चाहिँ हामी यसको चाहिँ विपक्षमा उभियौँ र हाम्रो कुराहरू यसमा अझै पुगेन, राख्नुहोस्, अन्तरिम संविधानबाट पछाडि गएर चाहिँ यो ड्राफ्ट बनेको हो भनेर चाहिँ हामीले विरोध गऱ्यौँ। त्यो विषयहरूबाट चाहिँ सिङ्गो जसपाको नेतृत्व चाहिँ विमुख हुन सक्दैन। त्यसैले तपाईँले भने जस्तो पार्टीमा त्यस्तो वैचारिक मतभिन्नता छ र त्यसैले पार्टी चाहिँ फुट्छ भन्ने कुरा चाहिँ म देख्दिनँ। जसपा पार्टी फुट्नको लागि कुनै त्यस्तो मैले त्यो समस्या देख्दिनँ।
तपाईँहरूले भनिरहनु भएको छ यो सरकारले चाहिँ तपाईँहरूको माग मुद्दालाई सम्बोधन गर्छ र त्यो दिशामा अघि बढ्छ भने यो सरकारमाथि आउने सङ्कटलाई मोचन गर्न हामी तयार छौँ भनेर तपाईँले पनि भन्नुभएको छ। तर तपाईँहरूकै अर्का अध्यक्ष उपेन्द्र यादव चाहिँ माग सम्बोधन भए पनि यो सरकारलाई चाहिँ नजोगाउने, ओलीलाई चाहिँ हटाउने नै भनेर हामीले निर्णय नै गऱ्यौँ भनेर बोलिरहनु भएको छ। त्यो त कुरा मिलेन नि।
पार्टीको कुनै तहको चाहिँ त्यस्तो निर्णय छैन। अहिले हाम्रो पार्टीमा क्रियाशील तह भनेको पदाधिकारी हो, भनेको दुवै अध्यक्ष सहित 3 जना वरिष्ठ नेता र अर्को तपाईँ केन्द्रीय कार्यकारिणी समिति हो। हाम्रो पार्टीको दुइटै तहमा चाहिँ यस्तो प्रकारको निर्णय भएको छैन। यो के रह्यो तपाईँको अहिलेको वर्तमान सरकारसँग जुन वार्ता संवाद चलिराखेको छ, हाम्रो मुद्दाहरू सम्बोधनको सन्दर्भमा कार्यदल स्तरमा सकारात्मक ढङ्गले कुराहरू अगाडि बढेको छ। जस्तै मुद्दा फिर्ताको कुरा गर्दै गर्दाखेरि 26 थान मुद्दामा 224 जना नेता कार्यकर्ताहरूको मुद्दा फिर्ताको लागि हामीले फाइल बनाएर चाहिँ पेश गरेका छौँ। त्यसमध्ये तपाईँको चाहिँ नि यो लास्ट सोमबारको क्याबिनेट र हिजोको क्याबिनेटले चाहिँ 10 थान मुद्दाहरूको चाहिँ नि फिर्ता गरिसक्यो र अरू चाहिँ फाइलहरू चाहिँ नि कम्प्लिट गर्दै त्यसलाई चाहिँ नि प्रोसेसमा हामीले अगाडि बढाइसकेका छौँ। त्यसैले सरकार चाहिँ मुद्दा फिर्ता गर्ने काम चाहिँ सुरु गरिसक्यो। लगभग तपाईँको चाहिँ 122-23 जना नेता कार्यकर्ताको मुद्दा फिर्ता भइसक्यो, अरू चाहिँ प्रोसेसमा छ। यो केही दस्तावेजीकरणको चाहिँ नि त्यो डकुमेन्टहरू मिलाउनु पर्ने कार्य छ जुन गृह मन्त्रालयले पनि गरिराखेको छ, पार्टीको तर्फबाट हामीले पनि गरिराखेका छौँ। र संविधान संशोधनको लागि एउटा रिभ्यू कमिसन बनाउने कुरामा पनि प्रधानमन्त्री सहमत हुनुभएको छ। लाल आयोगको प्रतिवेदन सार्वजनिकदेखि लिएर नागरिकताको विधेयक चाहिँ लिएर जाँदाखेरि जसपा पार्टीको अवधारणा अनुसार यसलाई चाहिँ लिएर जानुपर्छ र जुन अघि मैले भने त्यो 5.5 लाखभन्दा बढी युवा युवतीहरूलाई अनागरिक बनाइएको छ, यो समस्या समाधानको लागि पनि सरकार तयार छ। अर्को न्यायिक प्रक्रियामा भएको मुद्दाहरू खास गरिकन रेशम चौधरी लगायतको राजबन्दी रिहाईको सन्दर्भमा सरकारले चाहिँ न्यायालयलाई, सम्मानित सर्वोच्च न्यायालयलाई चाहिँ तथ्य प्रमाण जुटाइदिने काम, त्यो मुद्दालाई द्रुत गतिमा अगाडि बढाइदिने कामको लागि फेसिलिटेटरको रूपमा सरकारले भूमिका निर्वाह गर्छ भन्ने कुराको पनि सहमति भएको छ र त्यो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ देखिन्छ। र सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतबाट हामी न्याय पाउँछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। नेपाल सानो समाज छ, असली दोषी को हो भन्ने कुरा चाहिँ नै मोटामोटी बाहिर आइसकेको छ र हाम्रो नेता कार्यकर्ताहरू निर्दोषलाई थुनामा राख्ने कुरा आउँदैन। जनताबाट जनअनुमोदित मान्य सांसदलाई शपथ ग्रहण गराएर जेलमा राख्ने कुरा आउँदैन। अब यो सबै काम चाहिँ तपाईँको गर्नलाई अहिलेको सरकार चाहिँ तदारुकताको साथ अगाडि बढ्छ, सकारात्मक ढङ्गले अगाडि बढ्छ भने भोलिको दिनमा त्यो राजनीतिमा तपाईँको चाहिँ त्यो लेनदेन भन्ने विषय रहन्छ। भोलिको दिनमा सहकार्य हुन सक्छ र त्यो सहकार्य गर्ने परिस्थिति निर्माण भयो भने पार्टीले एक ढिक्का भएर निर्णय गरेर हामी सघाउँछौँ। अर्को कुरा के छ भने केपी शर्मा ओलीजी र तत्कालीन नेकपा एमाले संविधान संशोधनको सन्दर्भमा धेरै कन्जर्भेटिभ हुनुहुन्थ्यो उहाँहरू।
र अहिले चाहिँ उहाँले भन्दै आएको विषय चाहिँ औचित्य र आवश्यकताको आधारमा संविधान संशोधन हुन्छ भनेर चाहिँ भन्दै आउनु भएको थियो, जुन कि नकारात्मक स्टेटमेन्ट हो यो। आज उहाँलाई औचित्य पनि महसुस भएको छ, आवश्यकता पनि महसुस भएको छ। त्यसैले राजनीतिमा अनुहार महत्त्वपूर्ण हुँदैन, अवस्था महत्त्वपूर्ण हुन्छ। र यो अवस्थामा यदि केपी शर्मा ओलीजी जुन अहिले सबैभन्दा ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ र उहाँ स्वतः यो कुराहरू गर्न तयार हुनुभयो भने विगतमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले त विधेयकै ल्याएको थियो संसदमा भन्दाखेरि त स्वतः हाम्रो समस्या समाधान हुने भन्ने देखिन्छ। अर्कोतिर संविधानमा त्रुटि छ भन्ने कुरो आज साबित भयो, जुन हिजोदेखि अस्तिदेखि हामीले भन्दै आएको विषय चाहिँ पुनश्च साबित भएको छ भने यस्तो सन्दर्भमा यो सबै काम अगाडि बढ्छ भने केपी शर्मा ओलीको चाहिँ नि सरकार अथवा त्यो उहाँहरूसँग चाहिँ नि भोलि गएर चाहिँ हामीले एउटा सहकार्य गर्ने वातावरण बन्न सक्छ भने आफ्नो समस्या समाधानको लागि मुद्दा एजेन्डा सम्बोधन गराउनको लागि हामी चाहिँ सहकार्य गर्नु हुँदैन भन्ने त कहाँ लेखेको छ र?
तर अब अर्को अध्यक्षले त्यसो भनिरहँदाखेरि चाहिँ जनताले बुझ्ने चाहिँ के त?
होइन, जनताले बुझ्ने भनेको व्यक्तिगत रूपले आफ्नो विचारहरू राख्न पायो, तर पार्टीले त निर्णय गर्छ नि त। पार्टीमा निर्णय
उहाँले त पार्टीले नै निर्णय गर्यो भनिरहनु भएको छ।
पार्टीमा त्यस्तो कुनै निर्णय भएको छैन। त्यो उहाँहरूको व्यक्तिगत विचार हो र त्यो व्यक्तिगत विचार किन आएको छ भने उहाँहरूको चाहिँ व्यक्तिगत लेभलमा अलिकति प्रधानमन्त्रीसँग तुस पनि छ, बिटर अनुभव छ, उहाँहरूको चाहिँ नि एकअर्काको अनुहारै देख्दाखेरि रिस उठ्ने अवस्था छ। तर राजनीति त्यसरी चल्दैन। त्यो उहाँहरूको व्यक्तिगत कुनै कुण्ठा छ, कुनै समस्या छ, द्वेष छ भने त्यसको बन्दी चाहिँ पार्टी बन्दैन। पार्टी अगाडि बढ्छ र पार्टी कमिटीले निर्णय गर्छ। पार्टीभित्र त लोकतान्त्रिक पार्टीभित्र त विचार राख्न पाए नि त, तर निषेधको भाषा बोल्यो भने आज केपी शर्मा ओलीको पार्टी र केपी शर्मा ओलीले हामीले निषेध गर्दै अगाडि बढ्ने हो भने त जसरी विगतमा हाम्रो समस्याको सम्बोधन भएन, आज पनि त्यो सम्बोधन हुँदैन। त्यसैले त्यो निषेधको राजनीतिबाट चाहिँ पार्टी अगाडि बढ्छ, पार्टी कमिटीले निर्णय गर्छ। हाम्रो यो मैले अघि भनेको यावत मागहरू सम्बोधन गर्नलाई प्रधानमन्त्री अगाडि बढ्नुहुन्छ, सरकार अगाडि बढेको देखिन्छ, मुद्दाहरू फिर्ता गर्न सुरु गरिसके, 10 थान मुद्दा चाहिँ फिर्ता गरिसके, अब तपाईँको 16 थान मुद्दा बाँकी छ, 224 जना नेता कार्यकर्तामाथि मैले अघि भनिहालेँ तपाईँलाई। यो सबै प्रक्रिया अगाडि बढ्छ भने त केपी शर्मा ओलीको अनुहार हेरेर समर्थन दिने र समर्थन नदिने भन्ने हुँदैन नि त, आवश्यकता हेरेर हुन्छ। त्यसैले मुद्दा सम्बोधनार्थ हामी चाहिँ एक ठाउँमा उभिन सक्छौँ।
यत्रो मुद्दा सम्बोधन भइरहँदाखेरि, माग सम्बोधन भइरहँदाखेरि चाहिँ त्यो सार्वजनिक खपतको लागि चाहिँ उहाँहरू किन बोलिरहनु भएको छ त? त्यसो भए उहाँहरूको त एउटा उल्लेखै गर्दाखेरि त, किताकाटै गर्दाखेरि त पूर्व समाजवादी खेमा त केपी ओलीसँग मिल्नु हुँदैन भनेरै हिँडिरहेछ।
त्यस्तो छैन, यो त्यस्तो छैन। पूर्व समाजवादी खेमा केलाई भन्ने? तपाईँको त्यहाँ सांसदहरू हुनुहुन्छ, नेता कार्यकर्ताहरू हुनुहुन्छ, अन्य वरिष्ठ नेताहरू हुनुहुन्छ। कसैले भन्नुभएको छ रेशम चौधरी रिहाई हुनु हुँदैन?
यो माग मुद्दा पुरा भए पनि यो सरकारलाई चाहिँ हटाउनुपर्छ, प्रतिगमनकारी सरकार हो भनेर त भनिरहनु भएको छ नि त उहाँले।
यो प्रतिगमनको परिभाषामा जाने हो भने त्यही प्रतिगमनकारी सरकारमा उपेन्द्रजी 18 महिना उप प्रधानमन्त्री बन्नुभएको होइन। यही प्रतिगमनकारी संविधान निर्माता ड्राफ्ट समितिको सभापति डाक्टर बाबुराम भट्टराईजी होइन। यही प्रतिगमनकारी संविधान बनाउने 16 बुँदे सहमति गरेर प्रचण्डजीले अगुवाई गरेको होइन। अस्तिको दिनमा तपाईँको दरबारमा लगेर लोकतन्त्र बुझाउने शेरबहादुरजी होइन। त्यसैले तपाईँको यो प्रतिगमनको परिभाषातिर जानु हो भने त, विगतमा जानु हो भने त धेरै कुराहरू बाहिर आउँछ। वर्तमानको अवस्थामा हेरेर पार्टीले निर्णय गर्छ, वस्तुपरक एनालिसिस गर्नु पर्यो। र मैले अघि नै भने निषेधको अवस्थामा चाहिँ जसपा पार्टी अगाडि बढ्नु हुँदैन। हाम्रो समस्या कस्तो छ भने सबै प्रतिनिधि सभाभित्र रहेको राजनीतिक दलहरूसँग हाम्रो चाहिँ नि एकाकार भएर हाम्रो समस्याको समाधान हुने हो। किन संविधान संशोधनको लागि हामी चाहिँ अगाडि बढिराखेका छौँ। हाम्रो प्रमुख मुद्दा त त्यो हो नि। त्यसैले हामीले कसैले काखा कसैले पाखा समदुरीमा हामीले सम्बन्ध राख्न सकेनौँ भने हाम्रो समस्याहरूको समाधान हुँदैन। जो नेताहरूले यो कुरो भनिराख्नु भएको छ त्यो रेशम चौधरीको ठाउँमा चाहिँ त्यही नेताहरू आज जेलमा भएको भए के उहाँहरूले त्यस्तै कुरा गर्नुहुन्थ्यो त? त्यसैले यस्तो विषयहरू चाहिँ तपाईँको अराजनीतिक विषयहरू चाहिँ कसैले भन्छ भने त्यो नेता कार्यकर्ता पार्टी समितिले त्यो अल्पमतको धारमा जान्छ र पार्टीले एउटा निर्णय लिन्छ।
यो बैठक बसेर एकमतको निर्णय आउन चाहिँ केले रोकिरहेछ पार्टीलाई?
अनि अहिले त कुनै आवश्यकतै छैन नि। कार्यदल स्तरमा काम भइराखेको छ, सरकारले आफ्नो काम गरिराखेको छ, समायोजनको लागि कार्यदल बनेको छ दुईटै पार्टीबाट, त्यो साथीहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। अब जुन दिन हामीलाई केपी शर्मा ओलीजी को सरकारले र त्यो पार्टीले चाहिँ खास गरिकन नेपाल सरकारले हाम्रो सबै समस्याको समाधान गरिदिएर बाहिर जनतामा चाहिँ त्यो घाम जस्तो छर्लङ्ग भएर जुन दिन आउँछ, त्यसपछि जब उहाँले हाम्रो आवश्यकता पर्न जान्छ अनि औपचारिक ढङ्गले हामीले आह्वान गर्नुहुन्छ, त्यसपछि पार्टीमा त्यो छलफल गरेर पार्टीले एउटा निर्णय गर्छ। त्यसैले त्यो समय नआएको हो, समय आएपछि त्यो निर्णय हुन्छ।
पार्टीकै आन्तरिक जीवनमा फर्किने हो भने पनि समायोजनको काम धेरै भएको छ, तपाईँले पनि भन्नुभयो। कार्यदल बन्यो, कार्यदलले चाहिँ तोकिएको समय सीमाभित्र काम गर्न सकेन।
यसको विभिन्न कारणहरू छ। एउटा त के भने हेर्दाखेरि झट्ट हेर्दाखेरि पूर्व राजपा पूर्व सपा दुईटा पार्टीको यो एकीकरण हो जस्तो लाग्छ, तर वास्तविक रूपमा यो पार्टीभित्र 10-11वटा पार्टी मिलेर जसपा बनेको छ। र अघि मैले तपाईँलाई भने यो कोरोनाले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो पारेकै हो। तत्पश्चात तपाईँको चाहिँ नि यो समितिहरूमा चाहिँ नि पूर्णता दिनुपर्ने ढङ्गले अगाडि बढ्नुपर्ने हो। अलिकति राजनीतिक अस्थिरता आयो, अस्ति हामी आन्दोलनमै थियौँ प्रतिनिधि सभा पुनर्स्थापनाको लागि। यो कारणहरूले चाहिँ नि काम चाहिँ अलि ढिलो चाहिँ भएको हो। तर के छ भने हाम्रो अहिलेको पदाधिकारी समिति द्वय अध्यक्ष सहित 3 जना वरिष्ठ नेता हामीले फाइनल गरेका छौँ। केन्द्रीय कार्यकारिणी समिति चाहिँ फाइनल भइसकेको छ, केन्द्रीय कार्य समिति चाहिँ फाइनल भइसकेको छ, कर्णाली प्रदेशको समायोजन भइसक्यो, दुईटा जिल्लाको समायोजन भएको छ, दाङ र झापाको। अन्य ठाउँमा चाहिँ यो कार्यक्रमहरू अगाडि बढेको छ। भातृ सङ्गठनमा हामीले प्रेसको चाहिँ समायोजन गरिसक्यौँ, प्राध्यापकको चाहिँ समायोजन गरिसक्यौँ, थारू सङ्घको चाहिँ समायोजन अन्तिम चरणमा छ। त्यसैले कामहरू चाहिँ नभएको होइन, कामहरू चाहिँ अगाडि बढेको छ। तर अलिकति तपाईँले भने जस्तै अलिकति स्लो चाहिँ भएको हो। अब यो सबै कुराहरू चाहिँ द्रुत गतिमा अगाडि बढ्छ।
कति समय लाग्छ?
अनि अब यस्तो छ, यो हतारमा अब पेपर हेरेर अनुहार हेरेर गोजीबाट नाम दिएर गर्ने हो भने त तपाईँको एक हप्तामै सबै सकिन्छ। तर राजनीतिक रूपले पार्टीलाई थापित गर्ने गरिकन जाने हो भने सबैको डेमोक्रेटिक प्रक्रियाबाट जानु पर्यो नि त। सबै चाहे भातृ सङ्गठन होस् अथवा कुनै तहको सङ्गठन होस्, त्यो सङ्गठनभित्र रहेका लागेका नेता कार्यकर्ताहरूलाई प्रजातान्त्रिक प्रक्रियाको अभ्यास गराउँदै त्यसपछि समायोजन हुने हो नि त। त्यहाँ नेतृत्व चयन हुनुपर्ने हो नि त। खास एउटा विषयमा चाहिँ हामीले के ध्यान दिनुपर्छ भने जुन मैले निरन्तर उठाइराखेको विषय, दुइटै पार्टीभित्र रहेको राम्रो निर्माण सामग्रीहरूलाई एक ठाउँमा राखेर नयाँ घर चाहिँ जसपा बनाउनुपर्छ। अब पुरानै घरको धङधङ्गी, पुरानै अवस्थाको चाहिँ एडभोकेसी गर्ने हो भने त्यो समायोजन भए पनि त्यसले चाहिँ नयाँ जसपा, चुस्त दुरुस्त जसपा, बलियो जसपा चाहिँ बनाउन सक्दैन। त्यसैले जस्तै मेरै कुरा गर्दाखेरि म पूर्व राजपामा थिएँ, त्योभन्दा पहिले पूर्व तमोलोपामा थिएँ, त्योभन्दा पहिले नेपाली काङ्ग्रेसमा थिएँ। अब आज म जसपामा बस्दै गर्दाखेरि काङ्ग्रेसको लागि मैले चिन्ता गर्न थालेँ भने, तमलोपाको लागि मैले चिन्ता गर्न थालेँ भने, राजपाको लागि मात्रै मैले चिन्ता गर्न थालेँ भने जसपा त निर्माणै हुँदैन नि। त्यसैले नेताहरूमा यो समस्या देखिएको छ। त्यो समस्याबाट नेताहरू मुक्त हुनुपर्छ र पार्टीभित्र रहेको चाहिँ नि क्षमतावान, दक्ष, सफल, आन्दोलनकारी क्रियाशीलताको आधारमा, अनुभवको आधारमा सही व्यक्तिलाई सही जिम्मेवारी दिने र अन्य साथीहरूलाई प्रशिक्षित गर्दै जाने, दीक्षित गर्दै जाने र उहाँहरूको रूपान्तरणको लागि पनि पार्टीले काम गर्नुपर्छ। यसको मतलब चाहिँ कोही धेरै राम्रो, कोही चाहिँ धेरै नराम्रो भन्न खोजेको होइन कि, तर नेतृत्व भन्ने कुरालाई स्थापित गर्ने हो भने जसपाको नेतृत्व हुनुपर्छ। अब यहाँ चाहिँ के छ भने अझै पनि हाम्रो चाहिँ दुई अध्यक्ष प्लस जुन हाम्रो 3 जना वरिष्ठ नेताहरू हुनुहुन्छ, अब राम्रो भए पनि जिम्मेवारी उहाँहरूको काँधमा हो, नराम्रो भए पनि जिम्मेवारी त्यो अफगाल पनि उहाँहरूले नै झेल्नुपर्छ। के देखिन्छ भने उहाँहरू पूर्व त्यो समूहहरूमै रमाइराख्नु भएको छ, अझ कतिपयको त झन् पुरानो लिगेसीमै रमाइराख्नु भएको छ। जसपा पार्टीको चाहिँ नेता कार्यकर्ता भन्छ, पदाधिकारी भन्छ, रोइलो चाहिँ तपाईँको देउवाको लागि, प्रचण्डको लागि, केपी ओलीको लागि गऱ्यो भने त समस्या भयो नि त। त्यसैले नयाँ ढङ्गले यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ र त्यसमा हामी चाहिँ बहस चाहिँ अगाडि बढाएका छौँ।
अन्त्यमा दाइ, जसपा बनिसकेपछि नेपाली राजनीतिमा र नेपाली जनतालाई विकल्पको भाइब्रेसन चाहिँ कति दिन सक्यो? एक प्रश्न।
दुईटा हेर्नुहोस्, दुई तिनवटा चिज चाहिँ हामी प्रष्टसँग उठाएका छौँ। एउटा त के भने सुशासनको सन्दर्भमा भएको व्यथितिलाई जसपा पार्टीले अगुवाई गरेको छ। त्यसमा खास गरिकन भ्रष्टाचारको विरुद्धमा चाहिँ हामीले धेरै एडभोकेसी गरेका छौँ। पोस्ट कोभिड इकोनोमिक्स रिफर्म्सको सवाल होस् अथवा कोभिडबाट जुधेको जनताको आर्थिक, स्वास्थ्य, मनोवैज्ञानिक रूपान्तरणको सवाल होस्, यसमा चाहिँ जसपाले धेरै राम्रोसँग यो एडभोकेसी गरेको छ। अर्को कुरो तपाईँको केपी शर्मा ओली नेतृत्व गरेको सरकारले असंवैधानिक कदमहरू उठाएको थियो, संविधानमाथि प्रहार गरेको थियो।
त्यो प्रहारहरूको विरुद्धमा चाहिँ जसपा पार्टीले आवाज उठाउन सफल भएको छ। र खास गरिकन पहिचान सहितको सङ्घीयता, पहिचान र सामर्थ्यमा आधारित सङ्घीयता, सङ्घीय संरचना र तपाईँको पूर्ण समानुपातिक समावेशिता, यो विषयलाई चाहिँ हामीले अगाडि बढाउन खोजेका छौँ। र मैले फेरि एकचोटि तपाईँलाई के भनौँ भने देशभित्र रहेको, चार किल्लाभित्र रहेको नेपालीहरू विभिन्न तपाईँको कारणले, विभिन्न कारणले गर्दाखेरि जुन विभेदमा पारिएको छ, अलग थलग पारिएको छ, उपनिवेशीकरणको शिकार बनाइएको छ, लिङ्गको आधारमा, वर्गको आधारमा, जन्मको आधारमा, धरतीको आधारमा, क्षेत्रको आधारमा, खानपिनको आधारमा, पहिरन ओहिरनको आधारमा जुन विभेदहरू हुँदै आएको छ, त्यो विभेद मुक्त समाज निर्माण गर्नको लागि जसपा पार्टीले चाहिँ नि त्यो आवाज उठाएको छ। र जसपा पार्टीभित्र नेतृत्व पनि त्यही ढङ्गको चाहिँ नि एउटा इन्द्रेणी निर्माण गर्ने काममा चाहिँ हामी थोरै भए पनि सफल भएका छौँ। त्यसैले एउटा सकारात्मक सन्देश चाहिँ हामीले दिने प्रयास गरेका छौँ।
हस्, धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।